प्रहरीको गोलीबाट भोजपुरमा आफ्ना कार्यकर्ता तीर्थ घिमिरेको मृत्यु भएको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको समूहले नेपाल बन्दको आह्वान गरेको थियो। निर्बाध रूपमा सवारी नचल्दा बिहानैदेखि उपत्यकाको जनजीवन प्रभावित भएको थियो। सीमित मात्रामा मात्र सवारी साधन चलेका थिए।
मर्का त परिरहेछ नि, हामी त बिहान बेलुका कमाएर खानुपर्ने मान्छे होइन। अब जाने ठाउँमा जानु पाएको छैन, काम गर्नु जाने हो अनि काम गरेर खान पाउँदैन हामीलाई, अब त्यही त हो नि।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकाको सवारी आवागमन सोमबार बिहानैदेखि केही प्रभावित भएको छ। सडकमा सवारी गुडिरहेको भए पनि अन्य दिनभन्दा कम सवारी चलेको महाशाखाको भनाइ छ। उपत्यकामा सीमित सवारी साधन चलेको भए पनि उपत्यका बाहिर जाने सवारी साधनहरू भने पूर्ण रूपमा प्रभावित भएका थिए।
गाह्रो त पर्यो, किनभने मेरो त अब 30 तारिकको फ्लाइट छ। अब घरमा घर परिवार भेट्न जान लागेको, अब गाडी नै बन्द छ। अब नेपालको सिस्टम के हो यस्तो?
बन्दको प्रभाव उपत्यकाका शैक्षिक संस्थाहरूमा भने पूर्ण रूपमा परेको थियो। आइतबार उपत्यकामा श्रृङ्खलाबद्ध बम विस्फोटपछि सरकारले सुरक्षा व्यवस्था मजबुत पारेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गरे पनि बन्दको त्रास उपत्यकामा देखिएको थियो। सोमबार ललितपुरको सातदोबाटो चोक नजिकै प्रेसर कुकर बम सेनाको टोलीले निष्क्रिय बनाएको थियो।
सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले आह्वान गरेको बन्दको प्रभाव उपत्यकामा आंशिक देखिएको छ। विगतमा चन्द समूहले बन्दको आह्वान पटक पटक गरे पनि उपत्यकामा खासै प्रभाव परेको थिएन। तर आइतबार उपत्यकालाई लक्षित गरेर श्रृङ्खलाबद्ध बम विस्फोट गराएसँगै सोमबारको बन्दले विगतको भन्दा केही प्रभाव देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथ सरोज भट्टराई, काठमाडौँ।